हरे कृष्ण। धेरै जस्तो अध्यात्ममा लाग्ने व्यक्तिहरूले मलाई सोध्नुहुन्छ, हामी इस्कोन नेपालमा किन आबद्ध हुने, के फाइदा हुन्छ? इस्कोन नेपालमा आबद्ध भएपछि सिद्धि प्राप्त हुन्छ कि, मुक्ति प्राप्त हुन्छ कि, या भोग गर्ने चाहना या धन आर्जन गर्न सकिन्छ कि, के त चाहना, तपाईहरुको इच्छा के छ, उद्देश्य के छ भनेर सोध्नुहुन्छ। तर वास्तवमा जीवनको उद्देश्य अथवा जीवात्माको उद्देश्य भनेको के रहेछ? भगवानको सेवक, भगवानको दास, भगवानको सेवा गर्नु रहेछ। जीवेर स्वरूप है नित्य कृष्ण दास, नित्य सेवा। तपाई हामी पृथ्वी लोकमा भए पनि या वैकुण्ठ लोकमा भए पनि, गोलोकमा भए पनि, भगवत धाममा भए पनि हामीले भगवानको सेवा गर्ने नै हाम्रो स्वभाव रहेछ। र इस्कोन नेपालले पूर्ण रूपमा भगवत सेवा गर्नको लागि सिकाउँछ। हाम्रो श्रील प्रभुपाद हुनुहुन्छ, इस्कोनको संस्थापक आचार्य, उहाँले पनि भन्नुहुन्छ कि धर्म भनेकै, जीवको धर्म भनेकै भगवत प्रेम हो, भगवानको सेवा हो भन्नुहुन्छ। पूर्ण रूपमा भगवानको सेवा गर्न सिकाउने निष्काम कर्म अथवा भनौँ भगवानका लागि गरिने कर्म। भगवानले पनि श्रीमद् भगवत गीतामा भन्नुभएको छ, मामनुस्मर युद्ध छ, मलाई सम्झिएर युद्ध गर, युद्ध गरेर मलाई सम्झ्यो होइन, मलाई सम्झिएर युद्ध गर भन्नुभएको छ। त्यस कारणले गर्दा आफ्नो कर्म गर्ने, आफ्नो निर्धारित कर्म गर्ने भगवानको सेवाको लागि, भक्तहरूको सेवाको लागि, जीवात्माको सेवाको लागि, यो कुरो यहाँहरूले बुझ्नुपर्छ। त्यसकारणले भुक्तिकामी, मुक्तिकामी र सिद्धिकामी, यो तीनवटा कुराको चाहना लिएर हामीले अध्यात्ममा लाग्यौँ भनेदेखि त्यो पनि भौतिक जस्तै हो, कामना नै हो त्यो पनि। त्योबाट टाढा हुनुपर्छ र पूर्ण रूपमा भगवानको सेवा गर्नुपर्छ भन्ने मेरो आजको सन्देश हो है त। हरे कृष्ण।